बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सत्तापक्ष र प्रतिपक्ष सांसदहरूबीच नोकझोक चलेको विषय एकाएक सार्वजनिक भएको छ। समितिको बैठकमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र स्वतन्त्र सांसदहरूबीच केही बेर नोकझोक चलेको थियो।
पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु। तर सत्ता होइन, हामी गर्छौँ।
समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदी बोलिरहेका थिए। उनले सत्तारूढ दलकै सांसद लेखा समितिको सभापति भएको विषयप्रति आपत्ति जनाइरहेका थिए। उनले अन्तर्राष्ट्रिय परम्परा अनुसार जुन पार्टीको प्रधानमन्त्री हुन्छ सोही दलको सभापति लेखा समितिमा हुन नहुने कुरा उठाइरहेका थिए। त्यही बीचमा नेकपा एमालेका सांसद गोकुल बास्कोटा, योगेश कुमार भट्टराई लगायतसँग नोकझोक चल्न थाल्यो। त्यही बीचमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एमालेका मात्रै सांसदहरूलाई बोल्न दिएको भन्दै आपत्ति जनाएका थिए। त्यसो त एमालेका सांसद गोकुल बास्कोटाले सिंहको प्रश्न सेलाउन नपाउँदै उनले प्रतिप्रश्न गरे।
बोल्दै हुनुहुन्छ, बोल्नु। एकछिन एकछिन, ठिक छ, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो। ल ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो। ए मान्यज्यू,
त्यो बीचमा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पनि अर्को सन्दर्भ थपिहाले। उनले दुई दुई पटक योगेशजीले कुरा राख्नुभयो भन्दै प्रश्न गरे। उनको प्रश्नमा योगेशले तुरुन्तै फेरि प्रतिप्रश्न गरे, मैले मेरो कुरा राख्न पाउँदिन, को हो तपाईँ मलाई डिक्लेयर गर्ने भनेर उनले प्रतिप्रश्न गरे। बास्कोटाले भने आफूलाई सभापतिले समय दिएकाले बोलेको बताइरहेका बेला केही बेर बैठक तनावपूर्ण बनेको थियो।
ए मान्यज्यू,
भ्यान्डालिजम हुन्छ।
ए मान्यज्यूहरू एकछिन न, तपाईँ होइन होइन,
अब संसदीय समितिहरूमा यसरी नोकझोक चलिरहँदाखेरि सञ्चार माध्यमले भने यी सबै विषयवस्तुलाई कैद गरिरहेका थिए।
एकछिन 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 एकछिन, होइन होइन होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ। मैले अघि होइन एकछिन है, तर एउटा विषय हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ। हामी होइन सुन्नु, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ।